स्वयम्भूका दुई आँखालाई के को प्रतीक मानिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ करुणा र ज्ञान। स्वयम्भूको दुई आँखालाई करुणा र ज्ञानको प्रतीक मानिन्छ। श्री स्वस्थानी व्रत कथा कुन पुराणबाट लिइएको हो? यस प्रश्नको सही उत्तर रहेको छ स्कन्द पुराण। स्कन्द पुराणबाट श्री स्वस्थानी व्रत कथा लिइएको हो। वर्षा र दयाका देवता भन्नाले कसलाई बुझिन्छ? मच्छिन्द्रनाथ। मच्छिन्द्रनाथलाई वर्षा र दयाका देवता भनेर बुझिन्छ। कामदेवको वाहन के हो? सुगा। सुगा कामदेवको वाहन हो। त्रिपिटक महाविहार कहाँ पर्दछ? तिब्बत। तिब्बतमा त्रिपिटक महाविहार पर्दछ। धार्मिक रूपले नेपाल कस्तो राज्य हो? धर्मनिरपेक्ष। धार्मिक रूपले नेपाल धर्मनिरपेक्ष राज्य हो। नेपाललाई धर्मनिरपेक्ष राज्य कहिले घोषणा गरिएको हो? यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2063 ज्येष्ठ 4। विक्रम सम्वत 2063 जेठ 4 गते नेपाललाई धर्मनिरपेक्ष राज्य घोषणा गरिएको हो। कुबेरको बगैँचालाई के भनिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ चैत्ररथ। कुबेरको बगैँचालाई चैत्ररथ भनेर भनिन्छ। सीतालाई हरण गरेपछि रावणले सर्वप्रथम कसलाई मारेका थिए? जटायु। सीतालाई हरण गरेपछि रावणले सबैभन्दा पहिला जटायुलाई मारेका थिए। रावणको बगैँचालाई के भनिन्छ? अशोक वाटिका। रावणको बगैँचालाई अशोक वाटिका भनिन्छ। बलराम र श्रीकृष्णबीच कुन सम्बन्ध थियो? दाजुभाइ। बलराम र श्रीकृष्ण दाजुभाइ हुन्। रावणको ससुराको नाम के थियो? माल्यवान। रावणको ससुराको नाम माल्यवान हो। शेषनागको अर्को नाम के थियो? अनन्त। शेषनागको अर्को नाम अनन्त हो। कुबेरको राजधानी कहाँ हो? कुबेरको राजधानी अलकापुर हो। आयुर्वेदका प्रवर्तक को हुन्? धन्वन्तरी। धन्वन्तरी आयुर्वेदका प्रवर्तक हुन्। धृतराष्ट्रका 100 भाइ छोरामध्ये पाण्डवतर्फ मिल्न जाने छोरा को हुन्? युयुत्सु। द्रौपदीको भाइको नाम के थियो? धृष्टद्युम्न। कौरवको कुलगुरु को थिए? कृपाचार्य। कृपाचार्य कौरवको कुलगुरु हुन्। हनुमानको छोराको नाम के हो? मकरध्वज। हनुमानको छोराको नाम मकरध्वज हो। अघिल्लो जन्ममा स्त्री र पछिल्लो जन्ममा पुरुष हुने महाभारतका पात्र को थिए? शिखण्डी। शिखण्डी अघिल्लो जन्ममा स्त्री र पछिल्लो जन्ममा पुरुष हुने महाभारतका पात्र हुन्। उत्तर दिशाका देवता भनेर कसलाई भनिन्छ? कुबेर। कुबेरलाई उत्तर दिशाका देवता भनेर चिनिन्छ। समुन्द्र मन्थन गर्दा निस्कने विषलाई कसले सेवन गरेका थिए? शिव। समुन्द्र मन्थन गर्दा निस्कने विषलाई शिव भगवानले सेवन गरेका थिए। वाल्मीकि ऋषिको वास्तविक नाम के हो? रत्नाकर। वाल्मीकि ऋषिको वास्तविक नाम रत्नाकर हो। होम गरिने अन्नलाई के भनिन्छ? चरु। होम गरिने अन्नलाई चरु भनेर भनिन्छ। राजा रामचन्द्रको मित को थिए? सुग्रीव। राजा रामचन्द्रको मित सुग्रीव थिए। रामकी बहिनीको नाम के हो? रामकी बहिनीको नाम शान्ति हो। पशुपतिनाथका प्रथम पुजारी को हुन्? स्वामी शेखरानन्द। स्वामी शेखरानन्द पशुपतिनाथको प्रथम पुजारी हुन्। रावणले सीता हरेको पञ्चवटी नेपालको कुन ठाउँमा पर्दछ? गोदावरी। स्वयम्भूको उत्पत्ति केबाट भएको मानिन्छ? कमलको फुल। स्वयम्भूको उत्पत्ति कमलको फुलबाट भएको मानिन्छ। शैलेश्वरी देवीको मन्दिर नेपालको कुन ठाउँमा पर्दछ? डोटी जिल्ला। शैलेश्वरी देवीको मन्दिर नेपालको डोटी जिल्लामा पर्दछ। मुस्लिम धर्ममा जकात भन्ने शब्दले के जनाउँदछ? दान। मुस्लिम धर्ममा जकात भन्ने शब्दले दान भन्ने जनाउँदछ। धृतराष्ट्रका सारथी को थिए? सञ्जय। महर्षि वेदव्यासद्वारा रचित महाभारतलाई अर्को के नामले चिनिन्छ? पञ्चम वेद। महर्षि वेदव्यासद्वारा रचित महाभारतलाई पञ्चम वेद नामले पनि चिनिन्छ। न्यायशास्त्रका पिता भनेर कुन ऋषिलाई बुझाउँछ? गौतम ऋषि। गौतम ऋषिलाई न्यायशास्त्रका पिता भनेर बुझाउँछ। नेपालको सबैभन्दा ठुलो स्तूप कुन हो? लुम्बिनी स्तूप। लुम्बिनी स्तूप नेपालको सबैभन्दा ठुलो स्तूपा हो। सबैभन्दा बढी श्लोक भएको पुराण कुन हो? स्कन्द पुराण। स्कन्द पुराणमा सबैभन्दा बढी श्लोक रहेका छन्। षट्कोणलाई के को प्रतीक मानिन्छ? सरस्वती। षट्कोणलाई सरस्वतीको प्रतीक मानिन्छ। हवस् त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई विभिन्न प्रकारका सामान्य ज्ञानहरूको बारेमा जानकारी गराएँ। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो त? प्रतिक्रिया छोड्न नबिर्सिनु होला है त। अन्तिम समय यस भिडियोमा जोडिनु भएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।